थिएँ। भने तैँले राहत बुझ्दो भन्छिस्, तैँले के गर्न खोज्याओस्, तैँले चेली मारिस् भनेर फेरि मैले आएछ भनेर आज बिहान कसो गरेँ। उही हेर्नुहोस् मेरो भान्सामा।
नमरे म आफ्नो बुवा चलाउने कान खोलिहालेँ के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसके भएर मेरो मुखमा मुख दिएछ। कलिटा निकाल्न लैन।
हिजो मैले रगत दिएँ, अस्तिदेखि मैले भनेको थिएँ, 4 भइसक्यो। अस्ति प्रेमवती दिदीले पनि एक दिन त्यहाँ हामीलाई निवेदन लेखाउनु लगेका थिइन्, बुवाले जान्छु भनेर ल दुइटैलाई लैजाने भनेर। त्यही दिन पनि यिनले कहाँ गए बुवा त आएनन् भनेर बस्या बसिरहे। हामी जिपुर्कामा गएर पनि बस्या बसिरहे। त्योभन्दा अर्का दिन भोलि भनेको थियो, त्यो दिन पनि कोही अरू मान्छे छैनन् भनेर त्यो दिन पनि त्यतिकै रह्यो। अनि त्योभन्दा पछि पनि मैले 2 दिन अझ गएँ लगातार 2-3 दिन। अझ फेरि मैले श्रीमानलाई एकान्तमा पनि अस्ति सोधेँ मैले, दुइटै दिउँ यहीको लागि हाम्रै माग हो, हामीलाई यसले घाटा हुने फाइदा हुने हो, यिनले प्रमाण साँच्चीकै तिनले डिएनए नराख्या भएदेखि दुवैको दिए त क्लियर हुन्छ, हामी दुवै दिउँ भनेर मैले अस्ति पनि भने हुँ। भने अब उनले नै हुँदैन फसाउँछन्, त्यहीका लागि हामीलाई मल्काएर त्यो आइजिपीले भने हो, अनि हामीलाई मल्काएर त्यो डिएनए हाम्रो म्याच गराएर कसैलाई फसाउने हुन् भन्ने कुरा गरे। अनि उनलाई त्यो फसाउने हुन् भन्ने डर छ भने आइमाईले आइमाईलाई बलात्कार गरे पनि हुँदैन, जन्म दिया छोरी पनि मेरो हो, अनि मेरो तर्फबाट म के गर्न सक्दिनँ, चेलीको लागि अपराधी त मिलन छ या मिल्दैन, यो सुरुदेखि उनले प्रमाण मेटाइसके कि के गरे, त्यही पनि आमातर्फबाट के हुने हो भनेर मैले एक्लै पनि दिन बाध्य भएर तयार भएँ हिजो। अब उनको दिमागै कमजोर भएर भयो कि यो, त्यो भएर मैले हिजो दिएँ।
आज के भयो आज अहिले?
आज पत्रिकामा
अब यो कता कता राहतको सन्दर्भ लिएर पनि विवाद भइरहेछ भनेर छ, के हो?
राहत भने पनि अब बुझ्ने कि नबुझ्ने भनेर मिडियाले सोधेको थियो। अब 6 महिनासम्म धर्ना बसेको पनि 2 महिना पुरै बितिसक्यो। सबैलाई त्यो हामीलाई हामी घर परिवारले मात्रै त्यहाँ बसेर भए होइन, सबैको सहयोगले त्यहाँ धर्ना पनि बसिया हो भने अहिलेसम्म पनि धर्ना बसेर पनि पत्ता लागेको छैन, जस्ताको तस्तै छ। फेरि अहिलेसम्म यति देशभरि हुँदा हुँदै पनि भएको छैन। अब कतिन्जेलसम्म नबुझ्ने, छिटो भन्दा छिटो पत्ता लागोस् भनेर अहिलेसम्म हामीले राहत नबुझेको थियो। अहिलेसम्म पनि जसा तसै छ, यतिकै हुने भयो। घरका छोरीहरूको लागि पनि टर्चर हुने भयो। नाइ भनौँ भने पनि मलाई सबैतिरको समस्या भयो, मैले उनको पनि जिम्मेवारी लिनुपर्ने भयो। मेरो यो सुकेको दुखी शरीर पनि कतिन्जेलसम्म पीडित भएर बस्छ। मेरो आधार को छ? न त मेरो छोरा भन्नु, न त मेरो लोग्ने भन्नु, उसको मुखबाट म यति ठुलो जवाब पाइहाल्छु भने मेरो आफ्नो पनि मेरो मम्मी, हामी 3वटा दिदीबहिनी छौँ, एक छोरीले त हामी तँलाई पाल्न सकौँला, चिन्ता नमान भनेर सम्झाउने छोरी पनि छैन भने उसको दुःखको पैसा त समाएर के गरौँ? त्यसैले म दिदीबहिनीलाई पालौँला पढाउला भनेर मैले जे हुन्छ अब म बुझ्नमा आउँछु भनेर मैले हिजो भनेको थिएँ। भने तैँले राहत बुझ्दो भन्छिस्, तैँले के गर्न खोज्याओस्, तैँले चेली मारिस् भनेर फेरि मैले आएछ भनेर आज बिहान कसो गरेँ। उही हेर्नुहोस् मेरो भान्सामा उनीहरूले पकाउने बेला बाधा गरेर मेरो भातको पकाएको कुकर कस्तो भएको छ डरेर त्यो पनि लगेर जानुहोस् भिडियोमा।
भात छैन।
मलाई कतिवटा टेन्सन छ, मैले एक सुक्खा छोरीको दुःखको खाना पनि मैले राम्रो खान पाइरहेको छैन भने कतिन्जेलसम्म म भौतारिएर त्यहाँ धर्न जाउँ, उनीहरू नै भाग जसरी डर लाग्छ मलाई, त्यसरी त्यो बोल्छ भने म त्यो धर्नामा के आशाले जाउँ, के मिल्छ भन्ने आशा मानौँ?
के छ यहाँ?
अहिलेसम्म पनि केही पत्ता लागेको छैन। हुन्छ भने जुनसुकै तरिकाबाट पनि त लाग्न सक्थ्यो नि, त्यसबाट केही अहिलेसम्म पनि केही पनि भएन। उनीहरूले म हैरान भएर थाकेर मैले भने राहत बुझ्छु भने
तपाईँलाई अहिले कुटपिट पनि गरे हो?
कतिचोटि गरिसक्यो उनले। एक भान्सामा त यसरी जेबे फेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्या। मेरो त्यहाँ पकाएको त्यो भात बलेको बलेको भित्र गएपछि मार्ने हुन् भनेर डर लाग्यो मलाई। कुकर हेरेर आउनुहोस्, हिँड्नुहोस् बसाउ, कस्तो कस्तो भइहाल्छ त्यो मेरो भात डलेर त्यो भित्र गयो भने भात खाएर
भात छैन। ल भइहाल्यो। के छ यहाँ?
नरुनु प्लिज भाउजू, नरुनु।
यहाँ गएपछि यसो गर्न थाल्यो। अनि के गरौँ, मैले भित्रै जान सकेन।
डजेर।
भात छैन।
त्यो भात खाएर
नरौनु, हामी छौँ, किन हो चिन्ता?
पहिला पनि साथ दिएकै हो, अहिले पनि साथ दिन्छ, किन
जसले जस्तो व्यवहार गरे पनि हामीले चाहिँ न्यायको
त्यही त रोएर हुने
लड्दैछन्, ठिक छ, अहिलेसम्म धर्न बसिरहेको छन्, तर दुइटैले खुन दिने बेला किन बाधा गर्छन् त?
त्यही त नि।
मलाई हैरान भएर गरे मैले।
नरुनु, हामी छौँ साथ।
ठिक हो, त्यो सहयोग गर्नुभयो, के किन हैरान हुनु पर्यो?
केही छैन, चिन्ता नगर्नु।
यसको समाधान के हुने हो त?
मैले 5 लाख नमरेर म आफ्नो बुवा चलाउने, तेरो घरभित्र तेरो डेली 5 लाख नमरेर म आफ्नो बुवा चलाउने। कान खोलिहाली के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेबाट म मेरो मुखमा मुख दिएछु।
मर्नु पऱ्यो भने बरु संसार छोडौँ न, अपमान भएर मर्नुभन्दा उसै मर्छु।
कल निकाल्न भन्नु मोबाइलमा।
अगाडि सोध्नु नि, यसलाई क्या खुन दिन रहेनन्, के हो कारण? मलाई बता, मैले नदिनु भयो दिनै भने कसले सल्लाह अरे
मलाई आरोप
म यहीँ छु। यस्तो भन्ने अब 2 दिन पछाडि यो पत्रिका निकालिदियो।
मलाई हाल भित्र हाल्ले, मलाई भित्र कर गाडी
हाल पुलिस आएको छ, पिटान दिदी दिएका नाममा दियो हामीलाई जन्म कैद हाल। तम ऐसा अरे तमलाई कमी के हो रहेछ?
झुले झुले गरेर
बाबुरामले 1 लाख रुपियाँ किनिहाल्यो तमलाई। बाबुराम जीवडी दियो मायालाई लैबर गयो, पहिला लैबर जानु खुन ल्याउने थाहा छ कि नै?
बाबुरामका बिहा तुरन्त लैजा खानले त मेरो चेलीको खुन, मेरो चेलीको दुःख, उसले आफू मरे पनि हाम्रो लागि खिच्दै उही ठाउँमा बाबुरामको लैजा तुई लैए तँलाई बलात्कार ल्याए बिहा रुपियाँ रिस लागि तुई लैए दिइलै देउलो म त।
मायाले 1 लाख रुपियाँ दिलाइ त उयो तमर छ्याक्कै हो कि हामीले जन्मभरि तमर जिन्दगीको जिम्मेवारी लिइरहेको छु, हामी पराया हो गया अहिले। मलाई चाहिए कसैको एक टोटो पैसा ल्याउनु, मेरो एक चेलो छ उहीको जडो जुन मेरो सन्तति उजोड जाऊ जाने, म 1 रुपियाँ लिने निर्मलाको एक न दर्जन माण यिनको यसलाई बस बस आधा पैसा लैजा हाल्ने म रहेछ नि बुढी नखाइदियो।
के
मैले यति मात्र भन्नु खोजेको छु, अरू के पालिदियो तति भनेको छु।
बुझ्दै हुँ कथा त
लाख रुपियाँ बुझेले तेरो घर मैले 5 लाख नमरेर म आफ्नो बुवा चलाउने, तेरो घरभित्र तेरो डेली 5 लाख नमरेर म आफ्नो बुवा चलाउने।
कबरी घरामाको विश्वास घरैमा घरलाई राखिदिए आज यो दिन आउने नै।
कान खोलिहाली के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेबाट म मेरो मुखमा मुख दिएछु।
कुन रुपियाँ लिएको
कल निकाल्न भन्नु के मोबाइलमा
सब छोडिरहेछौँ।
माया नै कि भनिबर औरलाई पछाडि भएर चारजना नाम कसरी दिउँ म?
नै पछाडिया छैन, कसैलाई पछाडिया छैन हामीले। उन आउँदिनन् त हामीले उनीहरू खुट्टा मल्लाले हामी जाइ सक्दैन, थाहा छ कि नै? म मर्यौँ रे अहिले मेरो पैसालाई मेरो आमाले मेरो न्याय हराइदियो भोलि उनको आत्मा खान दिने हो हामीलाई, उनको पैसा कम शान्तिले खानु पाउने हो।
अगाडि बाँकी के हुने?
अहिले त उसलाई हामीले पालिरहेको थियो, सबै पालिरहेको थियो नि मैले।
एउटा कानलाई जाली फोडिदिने थियो म पाइने भए दिया न एक आँखा फुट्दो होइन लग्नेलाई लिन भने फुट्ने होइन यसले।
ए हुन्छ, चुप रह, दिया सहयोग लिने हुन्छ घर लैलिए। दियो मोबाइल।
अरे।